लेखक भीमनिधि तिवारी। शैली ग्रामीण जीवनको यथार्थ चित्रण। कृषिशालामा एक दिन। कथा लेखक भीमनिधि तिवारीले ग्रामीण किसानहरूको दैनिकी, उनीहरूको सङ्घर्ष र खेतीपातीमा आउने समस्याहरूको मार्मिक चित्रण गरेका छन्। यस कथाले नेपालको किसानहरूको जीवनको यथार्थलाई उजागर गर्दै कृषि क्षेत्रको महत्त्व र कठिनाइलाई देखाउँछ। सारांश। कथामा एक साधारण किसान परिवारको कथा प्रस्तुत गरिएको छ, जसले आफ्नो जीवन निर्वाहका लागि खेतीपातीमा निर्भर रहनुपर्छ। मुख्य पात्र किसानले बिहानदेखि बेलुकीसम्म खेती गरेर आफ्नो परिवारलाई पाल्न सङ्घर्ष गरिरहेको छ। उनी बिहानै उठेर हलो जुवा तयार पार्छन् र खेतमा काममा लाग्छन्। कथाले खेतमा काम गर्दा किसानले भोग्ने कठिनाई र श्रमको महत्त्वलाई देखाउँछ। मौसमको अनिश्चितता, सिँचाइको अभाव र आधुनिक प्रविधिको कमीका कारण खेती अझ कठिन हुन्छ। तर यी समस्याहरूको बावजुद पनि किसान आफ्नो दायित्वप्रति इमान्दार छन्। कथाले मात्र कृषिको कामलाई नभई ग्रामीण जीवनशैलीलाई समेत उजागर गरेको छ। किसानको परिवारको भूमिका, गाउँको अन्य व्यक्तिहरूसँगको सम्बन्ध र ग्रामीण संस्कारले कथामा जीवन्त थपेको छ। लेखकले किसानको सङ्घर्ष र उनीहरूको श्रमप्रति सम्मान प्रकट गरेका छन्। किसानको भूमिका समाजको मेरुदण्डका रूपमा चित्रण गरेको छ। उनीहरूले देशलाई खाद्यान्न प्रदान गर्छन्, तर उनीहरूको जीवन भने अहिले अभाव र कठिनाइमा रहन्छ। सन्देश। कथाले कृषि क्षेत्रको महत्त्व र किसानलाई सङ्घर्षलाई उजागर गर्दै समाजलाई उनीहरूको योगदानप्रति सचेत गराउँछ। यसले कृषिमा सुधारका लागि सरकार र समाजले ध्यान दिनुपर्ने सन्देश दिन्छ। निष्कर्ष। कृषिशालामा एक दिन कथा नेपाली किसानहरूको यथार्थ जीवनको गहिरो चित्रण हो। यसले मेहनत, लगनशीलता र सङ्घर्षको माध्यमबाट जीवनलाई अघि बढाउने प्रेरणा दिन्छ।